टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि।
यता नि एक नम्बरले जित्यो है मलाई। मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
गनाउँछ अब टोइलेट के गर्नु, त्यो बाहुनको नाकै लामो भएर त्यही भएर तँलाई बढी गनाएको।
अडियन्सले के तरिकाले लिनुहुन्छ मलाई, यदि टिकटकरै लिनुहुन्छ भने ठिकै छ। होस्टेलको ब्यानरमा म साइन भयो भनेर थाहा पाउँदाखेरि गाउँभरि एकदम भन्दैन हल्ला मचिन्छ।
हलमा आएर चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। फागुन 23।
रेस्पोन्सिबिलिटी दिनुभएको छ र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ।
Paras Pam Thakuri AKA Cool Boy. Cool Boy.
उपस्थित सबैजनालाई नमस्कार छ है मेरो तर्फबाट। सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। अनि त्यही हो, सबैको हामी यत्रो टिम छौँ, यत्रो टिमले सपना बोकेर हिँडेको छौँ है। स्पेसल्ली हाम्रो डाइरेक्टर, हाम्रो राइटर, हाम्रो प्रड्युसर सरहरूदेखि लिएर लगायत हाम्रो डिओपी सरहरू सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहेँ है। धेरै गल्तीहरू भयो होला, धेरै के अब हामीले पनि केही नजाने होला धेरै कुराहरू है। यो दौरानमा, जो खिचाइको दौरानमा, हामी यो सिकाइको दौरानमा धेरै कुराहरू नजाने होला। त्यति बेला चाहिँ हाम्रो कहाँ हुँदैन काँध थापेर हामीलाई सिकाउनु भयो सरहरूले, एकदम त्यसको लागि मनबाट धन्यवाद भन्न चाहन्छु सबै सरहरूलाई है। अनि त्यही हो, एकदम राम्रो मिल्ने साथीहरू पनि भेटेँ, मलाई सिकाउनु भयो धेरै कुराहरू साथीहरूले पनि। म पनि धेरै ठाउँमा कमजोर थिएँ होला है, मलाई पनि सच्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै नेक्स्ट प्रोजेक्टहरू पनि अझै राम्रो राम्रो उहाँहरूसँगै एकदम मिलेर गर्न म एकदम इच्छुक छु म चाहिँ है। अनि त्यही thank you so much भन्न चाहन्छु, हजुरहरू पनि आउनुभयो है। हजुरहरूलाई कस्तो लाग्यो ट्रेलर? हाम्रो मेहनत त हामीले एकदम दिएको छौँ हाम्रो साइडबाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है, मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ, आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई पनि सबैले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म। पछाडि मेरो दिजूहरू बस्नुभएको छ, मलाई भनौँ न पहिल्यैदेखि देखिराख्नु भएको है, मलाई केही नहुँदाखेरि देखिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अब कति प्राउड फिल भइरहेको होला, यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु। सिक्दैछु म, अझै सिक्ने एकदम क्रम जारी छ मेरो है। म सिकेर अझै राम्रो हुन्छु आगामी दिनहरूमा। Thank you so much, म माथि विश्वास गर्नुभयो सरहरूलाई, thank you एकदम।
Thank you Paras.
मलाई एकदम है यो क्वेसनको चाहिँ एन्सर दिन मन थियो सबैको अगाडि है, किनकि यो छविलाई मेटाएर अगाडि बढ्नभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि होइन। किनकि मलाई चिन्ने मान्छे अडियन्सहरूले मेरो सर्ट भिडियोहरू मैले पहिला कस्तो बनाउँथेँ, म कुन क्वालिटीबाट कहाँ छु, अहिले हजुरहरू मलाई यत्रो लागेर खिचिराख्नु भएको छ होइन। म कस्तो ठाउँबाट आएको, म के गरेर आएको, त्यो कुरा बुझ्ने अडियन्सले पक्कै थाहा पाउँछ कि ओहो यो मान्छेले चाहिँ डिजर्भ गर्छ है भन्ने चाहिँ लाग्छ होला मान्छेलाई है। त्यसैले म चाहिँ आफ्नो छवि मेटाउनु भन्दा पनि यहाँबाट चाहिँ आएको भनेर चिनाउन चाहिँ चाहन्छु। Thank you.
Okay.
नेपालको नम्बर 1 कलाकारहरू बनिसक्नु भएको छ होइन, तपाईँहरूलाई चाहिँ त्यही क्रेजसम्म पुर्याउँछ जस्तो लाग्छ कि लाग्दैन यो सिरिजले?
होइन, त्यो चिज चाहिँ सबै अब हामीले हाम्रो इफोर्ट दियौँ, अब अडियन्सको हातमा छ कसलाई कहाँ पुऱ्याउने भन्ने चाहिँ जस्तो लाग्छ। अब हाम्रो त अब भगवान् रूपी दर्शक भनिन्छ नि भन्न नै, अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो हातमा भन्दा पनि अब हामीले त दाईहरूको लेगेसी बोकेर एक हिसाबले होस्टेल 3सम्म आयौँ। अब सायद माया गरिदिनुहोस् अनि हजुरको इच्छा पुरा होस् भन्न चाहन्छु।
जस्तो यो ट्रेलरमा हेर्ने हो भने एउटा डायलग निकै हिट होला जस्तो छ कि अनि तपाईँहरू दुईजनाको एउटा बाथरुमको संवाद होइन, यो थोरै जाओस् न यहाँनिर।
भन्ने हो दाइ, कलेज जति नै ठुलो भए पनि कस्तो गनाउने है,
गनाउँछ अब टोइलेट के गर्नु, त्यो बाहुनको नाकै लामो भएर त्यही भएर तँलाई बढी गनाएको होला।
नाक मात्रै हो र अरू के के पनि ठुलो छ, हेर्ने हो।
अब जस्तो यो।
अलिकति डबल मिनिङ लाग्ला जस्तो देखिन्छ होइन?
यो चाहिँ जस्ट उयो मात्रै हो, त्यो भित्र अझै त्यसको फिल्ममा धेरै खुलिन्छ यो डायलग चाहिँ। जस्ट एउटा
जस्तै एउटा लाइफको पार्टमा त सबै चिज हुन्छ जस्तो लाग्छ नि त, एउटा स्टुडेन्टकोमा अब सबै चिज एज अ मिश्रणमा आउँछ नि त। अनि जुन चिज चाहिँ रियल हुन्छ र हुन्छ त्यो चिज चाहिँ अडियन्ससँग कनेक्ट हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो होस्टल भन्ने बित्तिकै अलिक यङ जेनेरेसनसँग रिलेटेड छ होइन, यस्ता संवादहरू चाहिँ कतिको सुन्न पाइन्छ अरू अरू जस्तो डबल मिनिङवाला?
त्यसमा डबल मिनिङ त खासै केही पनि छैन बढी त, त्यो जस्ट अब मान्छेलाई अब जसले पनि आफ्नो प्रडक्ट बिकाउन हुन्छ नि त, सिधै राम्रै देखाउँ भन्ने हुन्छ, त्यो काइन्ड अफ त्यही पनि हुनसक्छ।
छैन
अब त्यो त सिनेमा हेरेपछि अझै तपाईँहरूलाई त्यहाँ अझै खुलिन्छ, किनकि डल्लै सिनेमा भनेको त यो 3 मिनटको अहिले ट्रेलर जस्तो होइन नि त, यो त 2.5 घन्टाको 3 घन्टाको सिनेमा छ।
होइन,
अनि that means यो सानोले त केही त्यस्तो हुँदैन, सिनेमा हेरेपछि अझै मजाले बुझ्नुहुन्छ।
हजुरले पनि फिल्म हेरिसकेपछि ठ्याक्कै थाहा पाउनुहुन्छ कतिवटा छ, गनेर हामीलाई पनि भन्नु होला।
जस्तो यो फिल्ममा काम गर्नको लागि चाहिँ होइन तपाईँलाई कतै बुवाले त फोर्स गर्नु भएन नि? सोर्स
थिएन सायद, म बिआइटी पढिरहेको मान्छे, उताको डिग्री लिएर उतै एक हिसाबले अब स्यालेरी पनि राम्रै हुने भएको मान्छे, तर दर्शकको माया चाहिँ सायद त्यसैले गर्दाखेरि पनि फेरि पुल ब्याक गरेँ मलाई। अनि बुवाको फोर्सले भएको भए सायद म आउँथिनँ होला, आफ्नै इन्ट्रेस्टले कारणले गर्दाखेरि चाहिँ म फेरि कमब्याकै त भनौँ है।
अब जहिले पनि बुवाको कुरा उठ्छ है, मैले अब यसो इन्टरप्ट गरेँ। भाइ चाहिँ अब एज अ मेरो भाइभन्दा पनि बढी फ्रेन्ड हो, किनकि हाम्रो उसको र मेरो अब यो फ्रेन्डसिप पनि त्यस्तै खालको छ सिनेमामा। अनि उसलाई चाहिँ प्रायः अब उसले मसँग धेरै कुराहरू इभन बेड सेयर मैले सधैँ काठमाडौँ आएकोदेखि त्यो वाला मिनिङ होइन, मिलाएर बुझ्छ नि त।
त्यो अर्को मिनिङ लाग्छ मिलाएर भन्नु। ए
अब भन्नाले अब उसलाई हामी एउटा त्यो क्यारेक्टर बिल्डिङ गर्दाखेरि चाहिँ अब आफ्नो घर छ नि त उसको, उसलाई नपुग्ने केही छैन, तैपनि उसले मसँग आएर होटेलमा बस्थ्यो हरेक दिन। उसलाई चाहिँ आफ्नै एउटा पहिचान बनाउने एउटा डेडिकेसन भएको मान्छे, एउटा धैर्यता उसकोमा त्यो पहिल्यैदेखिको एउटा क्षमता, एउटा सिनेमा एउटा आर्टिस्ट हुँ भन्ने चाहिँ छ।
thank you, thank you भाइ।
अनि त्यो चाहिँ मलाई एकदम प्राउड लाग्छ। अनि हाम्रो केदार सरको छोरा त हो, तर कहिले पनि यो फिल भएन क्या ऊ केदार सरको छोरा हो, ऊ एउटा त्यो स्टार किड खालको बिहेभियर छैन। अनि I'm so lucky to work with Ashish Ghimire.
कहाँ दाइ, तपाईँभन्दा धेरै त म लकी छु।
होइन त्यस्तो होइन, मैले
तपाईँहरूले कहिले
आफ्नो जित भन्दा पनि होइन, अब यो हाम्रो सबैजना जतिजनाले पनि मलाई पहिलेदेखि हेर्दै हुनुहुन्छ, जतिजनाले पहिलेदेखि सपोर्ट गर्दै हुनुहुन्छ, उहाँहरूको पनि जित जसरी लिन्छु यसलाई चाहिँ है। जति पनि मैले मिहिनेत गरेको छु त्यो यो अवधिमा होइन, टिकटक सिकटक पनि ब्यान स्यान भइसकेपछि चाहिँ अलिक कमै चलाउन थालेँ है। त्यति बेलामा चाहिँ मैले आफ्नो मिहिनेत गरेको छु चलचित्र क्षेत्रमा चाहिँ। अनि आशा छ सबैजनाले मन पराउनु हुनेछ, हेर्नुहुनेछ। ट्रेलर आज रिलिज भएको छ, ट्रेलरबाट पनि केही कुराहरू देखिन्छ, तर सबै कुरा थाहा पाउनुको लागि यसले कतिको मिहिनेत गरेको छ भन्नुको लागि चाहिँ फिल्ममा आउनुपर्छ ठिक छ। ओके, अनि अफकोर्स मलाई त खुसी लागिरहेको छ, अब कलाकारको नाम कलाकार लाग्छ लाग्दैन त्यो चाहिँ होइन, अडियन्सले के तरिकाले लिनुहुन्छ मलाई, यदि टिकटकरै लिनुहुन्छ भने ठिकै छ, कलाकार लिनुहुन्छ भने पनि मलाई ठिक छ। मलाई चाहिँ होइन पोजिटिभली लियोस् सबै कुराहरू, पोजिटिभ तरिकाले नै फाल्नु जस्तो लाग्छ। Thank you so much.
होइन, thank you भन्नु पर्दैन, क्वेसन्सहरू त बाँकी नै छ होइन।
ए क्वेसनहरू छ? ए उहाँ चाहिँ सिमरनजी हुनुहुन्छ है, सिमरनजी हुनुहुन्छ।
सिमरनजी हुनुहुन्छ, म तपाईँलाई पनि धेरै धेरै
हवस्, मेरो एक्ट्रेस हुनुहुन्छ उहाँ चाहिँ
तपाईँलाई पनि धेरै धेरै बधाई छ है। विशेष गरी चाहिँ के छ त अब अहिले पनि अघि नै हामीभित्र पनि कुरा गरिरहेको थियौँ होइन, एउटा टिकटकवाला छवि जुन हुन्छ, टिकटकवाला छवि जुन हुन्छ होइन, त्यो दर्शकहरूले अझै पनि सायद हुन्छ नि, टिकटकमा बसेर पैसा मागेर गिफ्ट मागेर पैसा कमाउनु पो हो नि भन्ने एउटा छविलाई तोड्नलाई चाहिँ कति मद्दत गर्छ होला अब होस्टेल फिल्मले जस्तो लाग्छ आफ्नो छवि?
अब यस्तो टिकटक मात्रै त पक्कै पनि होइन होइन, हामी सबैले आफ्नो साइडबाट त मेहनत गरेको नै छौँ। अब त्यो टिकटक चलाइरहेछ, यो गरिरहेछ छवि भनेर भन्नुभयो, आफूले राम्रो तरिकाले लगेर गएको छ भने त्यो छवि मेटाउन जरुरी नै छैन जस्तो लाग्छ होइन। एक्टर भएर इस्टाब्लिस हुन सँगसँगै एउटा उसले टिकटकलाई गुड युज गर्यो, गुड युटिलाइज गर्यो, त्यसको भरपुर युज गरेर चाहिँ आज यहाँ छ, क्षमता भएरै आएको होला भनेर पनि सोच्नुहुन्छ। अब त्यो दर्शकले कुन हिसाबले सोच्नुहुन्छ त्यो त उहाँहरूको सोच अनुसार पनि फरक पर्छ।
अनि तपाईँलाई उहाँ साँच्चीकै मन परेकै हो त?
हजुर,
मन परेकै हो। ओके, सो के छ त अब विशेष गरी अघि पनि भित्र भन्नुभएको थियो होइन, होस्टेलबाट चाहिँ धेरैजना कलाकारहरू चाहिँ हुन्छ नि फिल्म क्षेत्रमा चाहिँ फस्टाइरहनु भएको छ कि अहिले सुपरस्टार भएर काम पनि गरिरहनु भएको छ होइन। तपाईँलाई के लाग्छ कुल वे अर्को सुपरस्टार हुनलाई कतिको सफल हुनुभयो?
मलाई भन्दा पनि हजुरलाई चाहिँ के लाग्छ त्यो देखिन्छ ए ठिक छ।
मलाई त राम्रो लाग्यो तपाईँको फर्स्ट टाइम।
त्यही त मलाई चाहिँ हेर्ने मान्छेहरूले कसरी हेर्नुहुन्छ, मलाई देख्ने मान्छेले कुन देख्नुहुन्छ त्यसमा थाहा पार्छ जस्तो लाग्छ। स्टार भन्दा पनि सफल एक्टर हुन पाऊँ म चाहिँ है, सफल तरिकाले आर्टिस्ट हुन पाऊँ, त्यही नै चाहन्छु म चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ, दर्शकहरूले कतिको रुचाउनुहुन्छ जस्तो लाग्छ?
I think अब हामीले आफ्नो क्यारेक्टर कसरी निभाएको छौँ होइन, अब सकेसम्म निभाउन कोसिस गरेका छौँ। अब मेरो क्यारेक्टर चाहिँ फेरि बेसिक छ, जुन नर्मली यङ गर्ल्सहरूको जस्तो खालको क्यारेक्टर हुन्छ त्यस्तै छ र मैले मेरो साइडबाट त प्रयास गरेको छु यङ गर्ल्सहरूले रिलेट गर्नुहुन्छ होला भनेर। रिलेट गर्नुभयो भने पक्कै पनि मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो अघि तपाईँले जसरी भित्र भन्नुभयो होइन, हामी त गाउँको केटा भनेर होइन, कि त एउटा गाउँको केटा टिकटक हुँदै आज यो सबै क्यामेराहरूको अगाडि उभिएर आफ्नो परिचय दिँदाको त्यो अनुभव एकचोटि सुनाउनु न।
अब यो मेरो मात्रै बोली होइन, मेरो सबै गाउँको पुरै गाउँको बोली हो, किनकि होस्टेलको ब्यानरमा म साइन भयो भनेर थाहा पाउँदाखेरि गाउँभरि एकदम हुँदैन हल्ला मचिन्छ कि। यता काठमाडौँतिर यतातिर अलिकति हुँदैन, मान्छेहरू त्यस्तो गर्दैन, तर गाउँतिर चाहिँ अब धेरै ठुलो कुरा हुन्छ कि यो चाहिँ आमा यो गर्न थाल्यो, गर्न थाल्यो, सबैजना खुसी हुनुहुन्छ। मेन कुरा चाहिँ गाउँको केटाहरूलाई सबैजनालाई सम्झेको छु है, चोकमा बस्ने हाले चोकको दाईहरूलाई दाईहरूलाईदेखि लिएर हाम्रो बगाले चोकको दाईहरूलाईदेखि लिएर सबै टाउन बोइजलाई है, सबैलाई एकदम डिप माया छ, सपोर्ट छ। त्यही हो, माया गर्दै गर्नु होला। म चाहिँ एकदम होइन केही गरिरहेको छु जस्तो लाग्छ, कम्फर्टेबलै छु।
रेडी।
तर एकदमै कमै टिकटकरहरू हुनुहुन्छ क्या हाम्रो नेपालमा, जसले चाहिँ हुन्छ नि माया र गाली हुन्छ नि बराबर पाइरहनु भएको छ। तपाईँ चाहिँ एकजना त्यस्तो हुनुहुन्छ जसले त्यो अथाह माया पाउनु भएको छ कि त्यसमा चाहिँ दुई मत नै छैन। तपाईँको काइन्डनेस होइन, तपाईँको हुन्छ नि त्यो काइन्ड हार्टेड, तपाईँ आफू पनि एकदमै काइन्ड हार्टेड पर्सन हुनुहुन्छ, तपाईँलाई पनि त्यही भन्नु पनि हुन्छ होला होइन। के छ त यो माया यो उसको लागि तपाईँ विशेष गरी चाहिँ काइन्ड हार्ट चाहिँ तपाईँको कसरी आयो त्यो चाहिँ बुझौँ न, एकदमै त्यो दयालु कसरी हुनुभयो?
दयादुर भन्दा पनि अब पहिल्यैदेखि नै दुःख देख्दै आएको मान्छे हो नि त, तल झरिसकेपछि के फिल हुन्छ भन्ने थाहा छ मलाई होइन, त्यो कुराले पनि हान्छ। अनि पहिला जमाना थियो, एक जमानामा खल्तीमा पैसा हुन्थेन, आजभोलि चाहिँ अलिकति नै छ भनौँ न, सक्छु आजभोलि चाहिँ। अनि त्यही हो, पहिला चाहिँ दुःखको दिन देखेर आजभोलि सुख देखेर चाहिँ दुःखको दिन चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ।
तपाईँको राजेश हमाललाई भेट्दाखेरि तपाईँले फोटो सेयर गर्नुभएको थियो, त्यो मोमेन्ट एकचोटि सुन्न चाहन्छु म।
हजुर हजुर, फोटो होइन भिडियो नै सेयर गरेको थिएँ, किनकि राजेश हमाल चाहिँ मेरो ड्याडीको फेभरेट एक्टर हुनुहुन्थ्यो कि होइन।
ए भिडियो
अनि हाम्रो घरमा एउटा मात्रै टिभी थियो गाउँभरिमा, सबजना हाम्रो प्रिन्सिपल सरदेखि लिएर सबैजना आएर हाम्रो घरमा टिभी हेर्नुहुन्थ्यो अरे कि भन्नुहुन्थ्यो, म त सानै थिएँ। अनि बुवा चाहिँ खतरा फ्यान हुनुहुन्थ्यो, सायद मेरो बुवाले त्यो देखेको भए होइन पुरा गाउँभरि लड्डु बाँडिन्थ्यो होला होइन, के हुन्थ्यो होला जस्तो लाग्छ कि होइन। म त बाउको ड्रिम त म अहिले देखिरहेको छु नि त, मैले के के गरिरहेको छु, तर बाउले देख्नु पाउनु भएको छैन। अब त्यही नै भनौँ न, आफ्नो यस्तो झक्ल हेर्दाखेरि मेरो बुवाको हाइट पनि त्यत्रै थियो, आफ्नै बाउ नै आइरहेको आँखामा, आँखा अगाडि, अनि झलक्क भयो। अनि आँखा त्यो नआएको भए कि म टोइलेट आउँथ्यो कि पिसाब आउँथ्यो मलाई होइन, त्यसैले आँसु आयो। हजुर हजुर नर्भस, एकदम नर्भस।
नर्भसनेसले गर्दा। सो तपाईँको चाहिँ त्यस्तो केही फ्यान मोमेन्ट भएको छ कि छैन कलाकारिता क्षेत्रमा छिरिसके पछाडि चाहिँ कसलाई भेट्ने इच्छा?
सबैजनालाई आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीले ट्रेलर हेरिहाल्यौँ। मलाई चाहिँ मैले अब भन्न त मिल्दैन, तर मैले चाहिँ जुन एक्सपेक्टेसनले थिएँ त्योभन्दा पनि राम्रो ट्रेलर बनेकोमा म चाहिँ धेरै खुसी छु। हजुरहरूलाई ट्रेलर मन पर्यो होला भन्ने म आशा राख्छु। र thank you so much Shashank दाई, माधव दाई, जसले चाहिँ मेरो नाटक चलिरहेको थियो, नाटक हेर्न आउनुभएको थियो। त्यो नाटक हेर्दाखेरि मलाई त्यहाँबाट चाहिँ ल है बहिनी एउटा क्यारेक्टर छ भनेर मलाई मुभीमा कास्ट गर्नुभयो। यसै गरेर अरू डिरेक्टर राइटर्सहरूलाई पनि थिएटर हेर्न जानु होला भनेर भन्न चाहन्छु। Thank you so much दाई, thank you so much everyone. अनि मैले एकदम राम्रो साथीहरू पाएको छु हस्टेलबाट, सो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
अहिले त एउटा ताइक्वान्डो खेलाडी हो, विभिन्न देश विदेशमा आफ्नो देशको झन्डालाई फरफराउन सफल भए र यो मेरो पहिलो चलचित्र हाम्रो शशाङ्क सर, माधव सरले जुन मलाई मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। Thank you so much, तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो। र बाँकी एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन।
एकदमै thank you. हजुरहरू पनि सबैजना आइदिनु भयो, त्यसमा I am very excited अनि भेरी ग्रेटफुल टु you. सुनिएन? अनि त्यसपछि हाम्रो चाहिँ डिरेक्सन टिमदेखि लिएर इन्टायर होस्टेल थ्रीको टिमलाई चाहिँ I am very grateful ताकि मलाई कास्ट गरिदिनु भयो। अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथी पाएँ मैले जोसँग।
ट्राभल एन्ड टुर्स र सबैको travel and tours, beauty partner Enaki beauty salon and spa, hospitality partner Cat resort. र एकजना व्यक्ति छुट्यो यो टिममा, म आफै मिडिया कोअर्डिनेटर जीवन पराजुली। अन्तिममा भनेको थिएँ नि। अब म केही हाम्रो यस टिमका पारिवारिक व्यक्तित्वहरू हुनुहुन्छ। अब धेरैजना यही चलचित्रबाट उहाँ ठुलो पर्दामा प्रवेश गर्नुभएको छ र नेपाली चलचित्रमा प्रवेश गर्नुभएको छ। उहाँको लागि पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र चलचित्रमा स्वागत गर्न पनि चाहन्छौँ। दिपेश शर्मा सर आफै आउनु भएको छ, मलाई हत्याउन त्यहाँबाट। हार्दिक धन्यवाद म्यानेजर साहब हुनुहुन्छ। यो यति राम्रो हरको लागि पनि धन्यवाद सरलाई यो मौकामा भनिहालेँ। अब हाम्रो प्रश्न लिन्छौँ, केही छ? सोधिहालौँ क्विक।
प्रश्न छ ल स्क्रिप्ट राइटर र डिरेक्टरलाई। सर्वप्रथम त बधाई छ जे।
होइन, अब यो अनि यहाँ उभिएर बोल्छु भन्ने मेरो ठुलो सपना थियो, त्यो आज पुरा भएको छ है। अब सर्वप्रथम त प्यारो दाई ससन कँडेललाई धेरै धेरै धन्यवाद यो सिनेमामा जोडिने मौका दिनुभएकोमा। अब होस्टेल जस्तो ब्यानरमा जोडिन पाएको छु, धेरै खुसी छु। हजुरहरूले ट्रेलर हेरिसक्नुभयो होला, ट्रेलरमा सबैभन्दा धेरै कुटी खाने चाहिँ मै हो होइन। धन्यवाद, माया गरिदिनु होला हाम्रो ट्रेलरलाई। आगामी दिनमा पनि फेरि यसरी नै हजुरहरूको सामु उभिन पाऊँ होइन। एउटा सपना बोकेर हिँडेको यात्री हुँ म यो क्षेत्रमा, माया गरिदिनु होला। हाम्रो होस्टेल थ्रीलाई अब फागुन 23 मा रिलिज हुँदैछ, त्यति बेला दिल धड्किने गाला चड्किने गरी त्यहाँ पनि हेरिदिनु होला। धन्यवाद।
Thank you sir.
Thank you. कस्तो लाग्यो भनिदिनु होला, राम्रो लागेमा सेयर गरिदिनु होला। एक्सपिरियन्स त एकदम रमाइलो भयो। जुन हामी 55-56 दिनको जुन सुटिङको बेला हामी सबैजना एउटा फ्यामिली भएर काम गर्न पाइयो, सबैलाई छोराछोरी जस्तो भाइ बहिनी जस्तो हिसाबले ट्रिट गर्न पाइयो होइन। एकदम मजा त मजा आयो।
तपाईँलाई पनि धेरै बधाई छ। छोराछोरी भन्दा सम्झना आयो हिजोको दिन, धेरैलाई थाहा पनि होला।
Thank you so much.
सबैले एकपटक अर्जुन सरलाई बधाई पनि भनौँ न, सम्धि पो बन्दै हुनुहुन्छ त। हार्दिक बधाई छ। अब निर्माताज्यूतर्फ लागौँ। कर्ण सर हजुर नै बोल्नु पर्ला।
हजुर हजुर, सम्पूर्ण उपस्थितलाई चाहिँ नमस्कार र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
हस्,
अब यो होस्टेल 3 चलचित्र चाहिँ हाम्रो लागि बिल्कुलै नयाँ छ, हामी सम्पूर्ण टिमहरू नयाँ छौँ। तपाईँहरूको म धेरै समय पनि लिन चाहिनँ। अब यो चलचित्रलाई एकदमै ग्रान्ड रूपमा सक्सेस बनायौँ भनेदेखि चाहिँ यस्तो फ्रिक्वेन्टली हाम्रो भेटघाट चाहिँ सधैँभरि रहिरहन्छ र यो अपेक्षा पनि हामी गर्दछौँ। यो भन्दै हस्, सबैलाई thank you.
हामी चलचित्रबाट डेब्यू गर्नुभएको छ र यहाँ अन्य सन्तोषजी पनि यही चलचित्रबाट डेब्यू गर्नुभएको छ, उमरजी, सम्पूर्ण कलाकारहरू, धेरैजसो कलाकारहरू जो प्रमुख भूमिकामा हुनुहुन्छ उहाँहरू यो चलचित्रबाट डेब्यू गर्नुभएको छ। अब पुनः एकपटक फोटो खिच्न बाँकी छ भने फोटो खिच्छौँ, म उहाँहरूलाई अगाडि पठाउँछु र हामी ट्रेलर हेर्छौँ यसपछि। बाँकी छ? ओके, ल यहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यसपछि हामी दुई पटकसम्म ट्रेलर हेर्छौँ। ट्रेलर हेरेपछि म फेरि उहाँहरूमध्ये केही प्रमुख व्यक्तिहरू।
केटीहरूले ज्यान गुमाउला फेरि यो लुक्सले है। ल फर्स्ट अफ अल सबैजनालाई welcome, हाम्रो हस्टेल टिमलाई सपोर्ट गरिदिन आइदिनु भएको छ र स्पेसली thank you. म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ। अनि त्यसको लागि हाम्रो माधव सर, ससन दाई आउनुभएको थियो उतै र यो अपर्च्युनिटी मलाई दिनुभयो। होपफुली मैले राम्रै काम गरेँ र तपाईँहरूले हामीलाई यसरी सपोर्ट गरिदिनुहोस्। र मेन कुरा म यहाँ तपाईँहरूको मिडियाको माझमा हलमा आएर चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। फागुन 23 मार्च 7 आएर तपाईँले हाम्रो सिनेमा हेरेर प्रतिक्रियाहरू राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो फर्स्ट डेब्यू मुभी हो र अब मैले के काम कस्तो गरेँ कस्तो गरिनँ भन्ने त मैले आफै त भन्न सक्दिनँ र हलमा आएर तपाईँहरूले फिल्म हेरेर मजा लिएर प्रतिक्रिया राखिदिनुहोस् होला। साकाला बिन्दु।
नमस्कार सबैजनालाई। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफ्नो अमूल्य समय निकालेर आज हामीलाई सपोर्ट गर्न आइदिनु भएको छ र सँगसँगै हाम्रो पुरै टिम, हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माथि धेरै विश्वास गरेर यो पात्र मैले निभाउन सक्छु भन्ने सोचेर मलाई यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ, सबै दर्शकहरूको मन जित्न पाऊँ भन्न चाहन्छु। Thank you so much.